ईश्वरको पुत्र जन्मनुभयो मानिसको चोला लिई धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलहममा। ईश्वरको पुत्र जन्मनुभयो मानिसको चोला लिई धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलहममा।
पहाडीमा हावा चल्यो, मनमा मेरो बाजा बज्यो। पहाडीमा हावा चल्यो, मनमा मेरो बाजा बज्यो। खुसीको मौसम आयो है आज, सबै मनाऊ यहाँ नमानी लाज। खुसीको मौसम आयो है आज, सबै मनाऊ यहाँ नमानी लाज। विश्वास गरौँ है आज येशूमा, जन्मिएछन् मुक्तिदाता साँच्चैमा। विश्वास गरौँ है आज येशूमा, जन्मिएछन् मुक्तिदाता साँच्चैमा।
बहिनी सोनु र शिलालाई धेरै धेरै धन्यवाद। अनि दिदी बहिनीहरू कति राम्रो डान्स गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद बहिनीहरूलाई, प्रभुले आशिष दिनुभएको होस्। अब हामीसँग अर्को पनि अब धेरै प्रोग्राम छैन, एउटा दुईटा मात्रै बाँकी छ। तपाईँहरूको धैर्यताको लागि धेरै धेरै धन्यवाद छ, आभारी छौँ। र हामी हाम्रो टिम हुनुहुन्छ अर्को हाम्रो।
खुसी छाएर मेरो जीवन झन् झन् बदलिँदै आयो। माया लाएर
खुसी छाएर
मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन झन् झन् बदलिँदै आयो।
मभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो। ओहो, सुनिरहु झैँ लाग्यो। ओ, मभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो।
छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो। छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो। जस्तै दुःख आए पनि सहुला सहुला। यो मेरो तन मनले तिम्रै सेवा गरौँला। जस्तै दुःख आए पनि सहुला
सहुला। माया लाएर
खुसी छाएर मेरो जीवन झन् झन् बदलिँदै आयो। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन, यो मेरो जीवन झन् झन् बदलिँदै आयो।
भन्नुभएको थियो, वान्स मोर नेक्स्ट इयर। अब हामीसँग एउटा सानो एउटा ड्रामा मात्रै छ। त्यो ड्रामाले चाहिँ सम्पूर्ण क्रिसमसको परमेश्वरको भजन गाउँछौँ। त्यसपछि ड्रामा टिमलाई ताली पड्काएर हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हामी ड्रामा टिमलाई हामी बोलाउनेछौँ।
काशीराम? के छ खबर?
ठिक छ सर।
काशीराम?
Yes, sir.
के छ आजको अपडेट?
आजको अपडेट नाटक छ सर।
हो, नाटक हुन लागिरहेको छ। अनि हाम्रो अडियन्सहरू नाटक हेर्न तयार हुनुहुन्छ? Very good. अब नाटक हुन लागेपछि त नाटकको केही रुल त हुन्छ।
Yes, sir, छ सर।
हाम्रो नाटकको चाहिँ रुल के के छ त?
हल्ला गर्न नपाउने।
के गर्न नपाउने? हल्ला गर्यो भने के हुन्छ त काशीराम?
10,000 जरिमाना हुन्छ।
कति हजार?
10,000।
गर्न चाहिँ के के पाउने त?
हाँस्न पाउने।
हाँस्न पाउने, अर्को? रुन पनि पाउने, तर के गर्न नपाउने?
हल्ला गर्न नपाउने सर।
हल्ला गर्न नपाउने। ल, सबैजना हाम्रो अडियन्सहरू नाटक इन्जोय गर्नुहोला, हल्ला नगरिकन। हल्ला गर्नुभयो भने फेरि के हुन्छ अरे?
10,000 जरिमाना हुन्छ सर।
10,000 जरिमाना। काशीराम? मुभ।
ए छोरा, यहाँ आइज त।
हजुर बुवा, यो फोटो कहाँबाट खिच्यो बुवा?
यो फोटो म जब फौजीमा हुँदाखेरि मैले धेरै वर्ष लगाएर यो कलेक्सन गरेको, त्यो मध्ये यो एकदमै राम्रो एउटा पिक हो है।
हजुर। हुन्छ बुवा, यसलाई म कहाँनिर झुन्डाउँ बुवा?
ऊ त्यहाँनिर लगेर झुन्डा त।
हुन्छ बुवा।
अलिक राम्रोसँग है, अलिकति यता।
अलिकति यता। यहाँनिर।
त्यो अलिकति याद गर है कान्छा।
हुन्छ बुवा। हस् बुवा, हस् बुवा। सो बुवा, हजुरको कति धेरै कलेक्सन बुवा यो पिक्चरहरूको, आर्टहरू।
यो हेर्नु, यो हेर्नु, त्यो हेर्नु, ऊ त्यो हेर्नु है।
बुवाले त सबै पैसा त पेन्टिङमै खर्च गरिसक्यो जस्तो लाग्यो मलाई त।
त्यस्तो होइन, यो सबै मैले जब म फौजीमा त्यत्रो वर्ष काम गर्दाखेरि मैले मिहिनेत गर्दाखेरि मलाई एउटा माया स्वरूप यो सबै कुरा दिनुभएको।
हो बुवा, बुवालाई
यो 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 उयो छ नि, यो चाहिँ त्यो महारानीले दिनुभएको। एकदम मैले राम्रो काम गरेको कान्छालाई।
कस्तो राम्रो बुवा। बुवा, मलाई पनि तपाईँलाई पछि अब मसँग धेरै पैसा भएपछि बुवा ठुलो एउटा ग्यालेरी, आर्ट ग्यालेरी बनाएर हजुरको पिक्चरहरू त्यहाँ राख्नु मन छ बुवा।
ओ, तैँले यति धेरै सोच्दो रहेछस्, तैँले यो कुरा सबै पुरा गरेस्।
हुन्छ बुवा, मलाई हजुरलाई अझ एउटा कुरा सेयर गर्न मन छ बुवा।
के भन्न?
बुवा, मलाई पनि हजुर जस्तै हुने बन्ने इच्छा थियो, त्यसै कारणले गर्दा मैले आर्मीमा अप्लाई गरेको थिएँ बुवा। अनि आज रिजल्ट आएर म सेलेक्ट भयो बुवा।
हेर कान्छा, म तँलाई नजा त भन्न सक्दिनँ, किनकि फौजीमा धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर असम्भव हुँदैन। मलाई विश्वास छ तैँले अवश्य यो तालिम पुरा गरेर त फौजीमा भर्ती हुन्छस् भनेर।
हजुर बुवा, मलाई हजुरलाई छोडेर जान त मन थिएन बुवा, तर म जान्छु बुवा, हजुरलाई म प्राउड बनाउँछु बुवा। बुवा म जान्छु बुवा, अनि तपाईँको नाम म उच्च बनाउँछु बुवा।
हेर कान्छा, जान त जा, तर आफ्नो ख्याल गरिस् है।
हजुर बुवा, तपाईँ पनि धेरै काम नगर्नु होला, धेरै दुःख नगर्नु होला, आराम गर्नु होला बुवा। म जान्छु बुवा। हस् बुवा।
ए कान्छा सुन त, महिनै पछि चिठी चाहिँ लेख्ने गर है।
हजुर बुवा। हुन्छ बुवा।
ए सुन त, आफ्नो राम्रोसँग ख्याल गरे है।
हजुर। हस् बुवा।
सर, सर,
के हो?
सर, सागर,
ए सागर, मेरो साथीको, के अरे मेरो छोराको साथी। के भयो बाबु? के भयो बाबु? के बोल्दैनौ त? के भयो बाबु भन न, के थियो?
रमेश।
रमेश? रमेशलाई के भयो? के भयो बाबु भन न।
सर, रमेश यो संसारमा रहेन।
कसरी बाबु, कसरी?
उसको अफगानिस्तानमा युद्धमा उसको मृत्यु भयो सर। मसँग अन्तिम उसको यो मात्रै छ सर। माफ गरिदिनुहोस् सर।
बाबु रमेश, यो के भयो? यो के भयो रमेश? रमेश, के भयो यो? तिमी मेरो एक्लो छोरा थियो, तिमीले पनि छोरा।
छोराको मृत्यु भएको केही समयपछि बुबाको पनि मृत्यु हुँदछ र उनीहरूको घरमा भएको सबै सामानहरू अब लिलामीमा बिक्री हुने बेला भएको थियो।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
नातिलाई लिँदै आएको भए हुन्थ्यो, के आउनु भएछ बाबु?
बुवा तपाईँ ठिक ठाउँमा त हुनुहुन्छ नि?
ठिक छु बाबु।
यो लिलामी हो बुवा।
कस्तो राम्रो प्रिन्ट है, आम्मा कस्तो दामी आर्ट। म त आज मोनालिसाको
त्यो राम्रो छ है त्यो।
ओके, अटेन्सन, सुन्नुहोस् तपाईँ सबैलाई नमस्ते, स्वागत छ आजको यो लिलामीमा।
नमस्ते, धन्यवाद।
अब तपाईँहरूले आजको यो लिलामीका सामानहरू त देखिहाल्नुभयो। र आजको लिलामी चाहिँ सबैभन्दा मिनिमम भनेको 1000 रुपियाँबाट स्टार्टिङ रहेको छ र म्याक्सिमम भनेको 2 करोडसम्म रहेको छ। 2 करोडको
2 करोडको किन्ने हो।
हेर्नुहोस्, म तपाईँहरूलाई केही समय दिनेछु र तपाईँहरू आफ्नो यो आर्टलाई हेर्न सक्नुहुन्छ।
मोनालिसाको चाहिँ कति हो सर?
प्राइस ट्याग हेर्नुहोस्।
म त देखिनँ त।
ल ठिक छ, अब हामी हाम्रो लिलामीको पहिलो चरण सुरु गर्नेछौँ र यो पहिलो चरण सबैभन्दा कम अर्थात् रुपियाँ 1000बाट सुरु हुने लिलामी हामी सुरु गर्न गइरहेका छौँ।
राम्रो छैन, मलाई त मन परेन।
त्यो राम्रो छैन भाइ,
एकछिन अटेन्सन, म के भन्न गइरहेको छु। यो तस्बिरको जम्मा 1000 रुपियाँ रहेको छ।
ए 1000 पनि
यदि कोही इच्छुक हुनुहुन्छ भने
मलाई त चाहिँदैन सित्तैमा दिनु।
नलिने हजार।
म 10 गन्नेछु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यसलाई किन्न सक्नुहुन्छ। 1, 2,
कस्तो टाइम वेस्ट गरेर नकिन्ने क्या,
ए नकिन्ने नगर्ने पनि हुन्छ के?
3, 4,
कसैले किन्दैन आज त्यो।
5,
लिँदैनौँ के हेत्तेरी।
6, 7, 8,
काजी
9।
बाबु,
एकजना मानिसले हात उठाउनु भएको छ।
त्यो बाजेको चाहिँ दिमागै छैन रहेछ। त्यस्तो यस्तो यस्तो आर्ट
एकछिन अटेन्सन।
बाबु, बाबु, त्यो पेन्टिङ म लिन चाहन्छु, मलाई दिनुहोस् बाबु।
होला।
बुवा, यो सबैभन्दा सस्तो पेन्टिङ हो र यसमा के छ तपाईँ देख्दै हुनुहुन्छ।
हजुर बाबु, रमेश बाबुलाई म राम्रोसँग चिन्दछु, साह्रै नै मिलनसार, मनकारी मान्छे, आँखामा राख्दा पनि नगिजाउने मान्छे बाबु। मलाई मेरो छोरा जस्तै लाग्छ। यो सुबिन बाबुको पेन्टिङ म लिन चाहन्छु बाबु, तर मसँग 500 रुपियाँ मात्रै छ र मसँग मेरो व्यवस्थाको अनुसार एउटा लौरो छ। म यो लौरो पनि दिन्छु, 500 दिन्छु, मलाई दिनुहोस् बाबु।
तपाईँ साँच्चै यो तस्बिर किन्न चाहनुहुन्छ?
हो बाबु, म चाहन्छु।
तपाईँको नाम?
मेरो नाम अम्बर,
500 पनि पर्दैन यो त।
एकछिन अटेन्सन।
मेरो नाम अम्बर गुरुङ बाबु।
अम्बर गुरुङ बुवा, तपाईँ साँच्ची यो तस्बिर किन्न चाहनुहुन्छ? कसैलाई केही अब्जेक्सन छ?
छैन,
म फेरि पनि 3 सेकेन्ड दिनेछु। यदि कोहीलाई केहीको अब्जेक्सन छ भने तपाईँहरू हात उठाउन सक्नुहुन्छ।
पर्दैन।
1,
छैन,
छैन छैन, लिनु पर्दैन।
लिनु।
2,
नलिने नलिने।
टाइम मात्र वेस्ट गरेर हामी यहाँ कता कता जानु पर्ने थियो।
3। यो तस्बिर भन्नुपर्दाखेरि चाहिँ एकजना बुवाको सिटिङ रुममा भेटिएको कोठा हो यो। कोठा मतलब तस्बिर हो यो। अनि उहाँले के भन्नुभएको थियो भने यो तस्बिर जसले किन्नेछ आज भएका सबै पेन्टिङ उनीहरूकै हुनेछ।
कसरी हुन्छ त्यस्तो?
त्यसैले
तपाईँले अगाडि किन नभन्नुभएको?
एकछिन, त्यसैले यो तस्बिर
कस्तो मान्छे, पैसा माग्नु क्या?
म 5000 दिन्छु, 5000, 15,000, 15,000 दिन्छु म।
म 10,000 दिन्छु, 10 10। होइन होइन, मलाई
अम्बर
मलाई।
यो सबै तपाईँको किन्ने।
गुरुङको रहेको छ र आजको अक्सनमा।
मलाई यो चाहियो।
पाइहाल्ने नि, कस्तो मान्छे।
बिस्तारै बिस्तारै जानु है तल।
भर्खरै जुन चाहिँ ड्रामा तपाईँले हेर्नुभयो, यसलाई चाहिँ अक्सनको स्टोरी भनेर भन्छ। बुवा र छोरा दुवै आर्मीमा हुनुहुन्थ्यो। बाउ रिटायर आर्मी, छोरा पनि आर्मीमा गएको। र त्यसपछि बाउ र छोराको हब्बी भनेको उहाँहरूलाई एकदमै मनपर्ने भनेको चाहिँ महँगो महँगो पेन्टिङहरूको कलेक्सन थियो। र त्यसपछि एकचोटि बाउ जब छोरा आर्मीमा फेरि फर्केर जान्छ, छोरा फर्केर आउँदैन। थुप्रो समय भइसकेको हुन्छ, छोरा फर्केर आउँदैन। त्यसपछि यसो विचार गर्नुहोस् त।